नमस्कार, आज चाहिँ मैले तपाईहरुको माझमा एउटा जानकारमूलक भिडियो लिएर उपस्थित भएकी छु। यो भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनु होला है त। यो स्क्रिनमा देखिँदै गरेको भिडियो हो सुमित्रा परियार दिदीको। उहाँ चाहिँ एकदमै पहिलोचोटि मिडियामा आउँछु भनेर चाहिँ मसँग सम्पर्क गर्नुभएको थियो। खोज मिडियासँग उहाँ सम्पर्क गरेर आउनुभएको थियो र मसँग भेट भयो। उहाँले उहाँको कुराहरू राख्नुभएको थियो। उहाँको चाहिँ श्रीमानसँग खटपट भएको रहेछ हैन। श्रीमानले अर्को केटी लिएर हिँडेको भनेर उहाँले भन्नुभएको थियो। र उहाँलाई चाहिँ मैले के सल्लाह सुझाव दिएँ भन्दा उहाँ एउटा पारिवारिक विषय लिएर आउनुभएको कारणले गर्दा र पारिवारिक विषयहरू र व्यक्तिगत कुराहरू मिडियामा ल्याउनु हुँदैन र कानुनले पनि सार्वजनिक गर्न मिल्दैन यस्तो कुराहरू भनेर भनेको हुनाले र एउटा पत्रकारको हैसियतले चाहिँ मैले के सल्लाह दिएँ भने उहाँलाई, तपाईको यो पारिवारिक विषय हो, पारिवारिक विषयहरू र व्यक्तिगत विषयहरू मिडियामा ल्याउनु उचित होइन। तपाईँ बरु कानुनी उपचार खोजेर जानुस्, कानुनी माध्यमबाट जानुभयो भने तपाईँले पक्कै पनि न्याय पाउनुहुन्छ। तपाईँ मिडियामा आउनुभन्दा कानुनी उपचार खोजेर जानुस् भनेर मैले उहाँलाई यस्तो सल्लाह सुझाव दिएपछि उहाँ चाहिँ जानुभएको थियो। त्यसपछि उहाँले फेरि अर्को युट्युबरलाई फोन गरेर भन्नुभयो रहेछ, आफ्नो कुराहरू राख्नुभयो रहेछ। र उहाँ युट्युबरज्यूले चाहिँ के गर्नुभएछ भन्दाखेरि 35,000 रुपियाँ तोक्नु भएछ। मलाई 35,000 रुपियाँ दिनुहोस्, 35,000 रुपियाँ दिनुभयो भने तपाईँको श्रीमान खोजेर ल्याएर तपाईँलाई भेटाएर तपाईँलाई मिलाएर राखिदिन्छु र मिलाएर राख्न सक्छु भनेर उहाँले यसरी प्रलोभन देखाउनु भएको रहेछ। यस्तो प्रलोभनहरूमा तपाईँहरू नफसिनु होला। कुनै पनि रियल पत्रकारले यदि उहाँले पत्रकार नै गरेको हो र उहाँले पत्रकारिता नै पढेर आउनुभएको हो भने चाहिँ कसैले पनि व्यक्तिगत कुराहरू मिडियामा ल्याउन दिँदैन, सकेसम्म उहाँलाई मिडियामा आउन दिँदैन। त्यसकारणले गर्दाखेरि तपाईँले आफ्नो व्यक्तिगत कुराहरू, पारिवारिक कुराहरू सकेसम्म मिडियामा नल्याएको राम्रो। यदि ल्याउनु भयो भने पनि, आउनुभयो भने पनि राम्रोसँग बुझेर वा युट्युबर हो कि पत्रकार हो कि मिडिया हो कि युट्युब मात्रै हो कि के हो कस्तो हो, राम्रोसँग बुझेर जानेर मात्रै तपाईँहरू मिडियामा जानुहोला र आफ्नो कुराहरू राख्नुहोला। र कोही कसैले पनि यसरी ठगिन नपरोस्। नेपालमा अहिले सिधा सोझा दाजुभाइ दिदीबहिनीहरू हुन्छ जो एकदमै पीडितहरू हुनुहुन्छ। उहाँले चाहिँ कहाँबाट न्याय मिल्छ र कसरी मैले न्याय पाइन्छ भन्ने हिसाबले उहाँहरूलाई थाहा हुँदैन। यस्तो कुराहरू थाहा नभइसकेपछि उहाँहरूले चाहिँ युट्युबरहरूलाई बोलाएर त्यसरी पैसा दिई होइन, पैसामा यसरी उहाँहरूले चाहिँ काम गराउन चाहनुहुन्छ। त्यस कारणले गर्दा सकेसम्म पत्रकारलाई पैसा दिने काम नगर्नु होला र यदि युट्युबरहरूले पनि त्यसरी पैसा माग्ने काम बन्द गर्नु होला। तपाईँहरूले पत्रकारको नाम बेचेर युट्युबर बनेर धेरै बेइज्जत भयो नेपालमा, धेरैभन्दा धेरै। अहिले पत्रकार हो भन्न पनि लाजको मर्दो भइसक्यो। तपाईँहरू जस्तो युट्युबरहरूले आज पत्रकारको नाम बेचेर पैसा बार्केनिङ गरेर यति पैसा दिनु उति पैसा दिनु, हामी यो काम गर्छु, यसरी गर्छु, यो गर्छु भनेर यसरी पैसाको बार्केनिङ गरेर काम गर्नाले आज पत्रकारहरूको नाम नै पत्रकार बनिसकेको छ। तपाईँहरू जस्तो युट्युबरले गर्दा पत्रकारलाई आज बाँच्ने ठाउँ नै दिएको छैन नेपालमा। यति बेइज्जत भएको छ कि, यति बेइज्जत भएको छ कि। त्यस कारणले गर्दा दाजुभाइ दिदीबहिनीहरू, यदि तपाईँहरू पीडित हुनुहुन्छ, तपाईँहरूलाई न्याय चाहिएको छ भने बरु र कानुनी माध्यमबाट जान पनि सक्नुहुन्छ। यसरी पैसा दिएर चाहिँ कहीँ कसैलाई पनि काम नलगाउनु होला। मेरो एकदमै तपाईँहरूलाई हार्दिक अपिल गर्दछु र यो भिडियोबाट पनि तपाईँहरूले केही कुरा सिक्नु होला। आफ्नो व्यक्तिगत कुराहरू र पारिवारिक कुराहरू सकेसम्म मिडियामा नल्याएकै राम्रो है त। धन्यवाद।
हजुर, हामी के सुमित्रा परियार बोलेको हो क्या सर? पैसा कहिले पठाइदिने हो?
भन्नुहोस् न।
पैसा
त्यो त अपिल त्रिपाठीलाई माग्नुहोस् न।
किन माग्ने नि अपिल डिपार्टीलाई? हजुरलाई दिएको हो नि, अपिल डिपार्टीलाई दिएको हो र?
अनि एउटा पत्रकारको बेइज्जत गर्ने मान्छेलाई पत्रकारलाई काम गर्नुको लागि दिएको, एउटा विज्ञापन हाल्नुको लागि दिएको पैसालाई तपाईँहरूले अब रेकर्ड गरी गरी तपाईँले राख्नु हुँदो रहेछ। राख्नुहोस् न त नि, एउटा पत्रकारले जिस्काउनु हुँदैन त है।
अनि तपाईँ पत्रकार भइसकेपछि
त्यो यसो गर्नु न, त्यो तपाईँहरूको अपिललाई नै माग्नुहोस् ल, तपाईँहरूको त्यो पैसा चाहिँ अपिललाई नै माग्नु।
एउटा पीडितलाई।
मिलाइदिन्छु, अब सँगै मिलाएर दिन्छु म, नत्र तिम्रो पैसा फिर्ता गरिदिन्छु भन्नुभएको थियो।
अनि त्यो 36,000 रुपियाँ क्यारेर दिनुभएको तपाईँले? कहाँ तपाईँसँग थियो 36,000 रुपियाँ?
अह, मैले ऋण खोजेर दिएको सर। अहिले त्यो ऋणले खालि म पैसा माग्छ।
के काम गर्नुहुन्छ तपाईँ?
म ज्यामी काम गर्छु सर।
ज्यामी काम गर्नुहुन्छ।
36,000 रुपियाँ ऋण खोज्नु भएको हो? आफूसँग भएको पैसा होइन?
होइन, मसँग भएको त होइन सर।
कोसँग माग्नु भएको?
उहीँ गाउँको त्यहीँ घर नजिकैको दिदीसँग मागेर दिएको। उहाँहरूले अहिले जति बेला नि पैसाले पैसाले भन्नुहुन्छ। अनि त्यो सरलाई फोन हाने नि छैन, वहीँ माग, अफिसै माग, अफिसै गइक्यौ, अफिसै माग्छ माग भन्छ खालि।
कहाँ माग्ने भन्छ?